सङ्कट निम्त्याउने निश्चित छ। जनप्रतिनिधि एवं नेतृत्व केन्द्र र राज्य सत्ताको हतियार अथवा टुल्सको रूपमा रूपान्तर भइदिनु आजको मात्र दुर्भाग्य होइन, भोलिको पनि दुर्भाग्य हो। घर भरथेक गर्ने दुरीखम्बा मक्कियो भने यसले दुर्घटना निम्त्याउँछ। के आजको युवा पुस्ता यी दुर्घटनाका साक्षी मात्र बन्ने त? के पहाड बचाउने मूल खाँबो बन्ने? आज हामीसित यही एउटा भयानक चुनौती छ। दुरी खम्बाहरू कमजोर हुँदा सत्तालाई हरेक कोणबाट पहाडलाई दोहन गर्ने अवसर प्राप्त छ। यो जुन पहाड छ यसले गोर्खा जातिको, गोर्खा संस्कृतिको, गोर्खा अर्थनीतिको, गोर्खा सामाजिकताको र गोर्खा साहित्य कलाको विरासत बोकेको छ। तर दिनोदिन यिनै विरासतहरू पतनोन्मुख बनाइएको छ। पहाड जुन हिसाबले अधोगतिको दिशातिर लम्किरहेको छ, यसले एक दिन हाम्रो अस्मिता नै मेटिदिन सक्छ। यसैले अब युवाहरू बीच कठिन चुनौती उभिएको छ। युवाहरू अब कि त पहाडको अस्मिता मेट्ने शक्तिको समर्थक बनेर पतनको साक्षी बन्न पर्यो, कि त पहाडको अस्मिता फर्काउन सङ्घर्षमा उत्रन पर्यो। अहिले हामीसित रहेको चुनौती यही छ। साथीहरू, हामीले सङ्घर्षको बाटो चुन्यौँ र पहाड अस्मिता, स्वाभिमान, संसाधन र विरासतको रक्षाको निम्ति एकबद्ध हुने निर्णय गर्यौँ। यसैले भोलिको निर्माणको निम्ति हामीले सैद्धान्तिकी रणनीति र विचारधारा तयार पारेका छौँ। सुन्दर भविष्यको निर्माण सङ्घर्षले नै तय गर्छ। सङ्घर्षको संस्कृतिलाई सामूहिकताले जिउँदो राख्छ। यसैले आज हामी सामूहिक सङ्घर्षको अवधारणा सार्वजनिक गरिरहेका छौँ। अवधारणा आजदेखि पहाडका सचेत, बौद्धिक, प्रतिबद्ध र इमान्दार युवाहरूको सङ्घर्षशील समूहलाई गोर्खा युथ एक्टिभिस्ट नेटवर्क नामकरण गर्छौँ, जसको छोटो नाम हुन्छ ज्ञान। ज्ञानको सङ्घर्षको तीनवटा सूत्र छ। एउटा हो एकीकरण, दोस्रो हो शिक्षा र तेस्रो हो सङ्घर्ष। एकीकरणको कुरा गरौँ। समाजको अन्तर्विरोधलाई नजिकबाट हेरेर मूल्यका हरेक क्षेत्रमा आएका दुर्नीति, अनियमितता, भ्रष्टाचार, शोषण, उचनिच, हेपाई र षड्यन्त्रको प्रतिवादमा बोल्न चाहने, प्रश्न गर्न चाहने र हरेक अन्तर्विरोधलाई सम्पादन गर्न चाहने नितान्तै नयाँ र शिक्षित, स्वदीक्षित युवा अनुहारहरूलाई हामी एकबद्ध गर्नेछौँ। एकीकरणको यो जुन अवधारणा छ, यो खास गरी पहाडका दुर्गमभन्दा दुर्गम क्षेत्रका समेत बौद्धिक युवावर्गलाई समेटेर एक मञ्चमा ल्याएर आफ्नो आवाज बुलन्द गर्ने अभ्यास हो। जोसित प्रतिवादी चेतना छ, प्रतिरोधी चेतना छ, जोसित उन्नत समाजको निर्माण गर्ने सपना छ, सोच छ, जोसित समाजको अनुकूलता निर्माण गर्ने आग्रह छ, भ्रष्टाचार, दुर्नीति, अनियमितता, शोषणको विरुद्ध आवाज उठाउने आँट छ, यस्ता सबै युवा साथीहरूलाई एउटा मञ्चमा हामी ल्याउने कोसिस गर्नेछौँ। शिक्षाको कुरा गरौँ। जब ज्ञानसित हरेक समष्टिबाट युवा प्रतिनिधिहरू जोडिनेछन्, उनीहरूलाई गोर्खाको इतिहासको बारेमा, भूगोलको बारेमा, अर्थनीति, समाजको बुनोट, राजनीति, आन्दोलनका असफलता, नेतृत्व, अनुशासन, समाजका अन्तर्विरोध, मुद्दालाई हेर्ने दृष्टिकोण, कानुन, पुलिस प्रशासनको चरित्र, केन्द्र र राज्य सत्ताका प्रशासनिक, राजनैतिक र कूटनीतिक चरित्र, स्थानीय सत्ताको चरित्र, चियाबारी, कुइलेनबारी, खासमल, नगर, भूमि बारेका जम्मै स्ट्याटस अथवा सांस्कृतिक, सामाजिक, अर्थनैतिक, शैक्षिक, कला, समाज निर्माणका हरेक कोणबारे प्रशिक्षण र अध्ययन गराइनेछ। समस्या वा सङ्कटको मूल प्रवृत्ति, प्रविधि, नीति, विधि वा चरित्रबारे ज्ञान छैन भने समाधानका चरित्र निर्माण गर्न सकिन्न अथवा भनौँ समाधानको बाटो निकाल्न सकिन्न। प्रश्न सही छ भने मात्र उत्तर सही पाइने हो। यसकारण हामीले सही प्रश्न गर्न जरुरी छ। सही प्रश्न गरे मात्र सही उत्तर आउने हो। यसैले शिक्षालाई ज्ञानले प्रश्नको उत्पत्ति, कुनै पनि प्रश्न हुन्छ त्यसको पनि उत्पत्ति हुन्छ, यसको निर्माण हुन्छ, प्रश्नको पनि चरित्र हुन्छ, प्रश्नको पनि उपादेयता हुन्छ। यसलाई बुझ्न अथवा चिन्न चाहिँ प्रमुखता दिनेछ। हरेक युवाले प्रश्न बुझ्यो भने मात्र स्वतस्फूर्त उत्तर दिन सक्छन्। यसैले शिक्षा उत्तरहरू खोज्ने स्कुल हो। यसका एक निश्चित अनुशासन हुनेछ जसबारे विषय विशेषज्ञहरूले बुँदागत प्रशिक्षण दिनेछन्। शिक्षामा हामीले विषय विशेषज्ञहरू झिकाएर हाम्रा युवा साथीहरूलाई प्रशिक्षण दिने, स्कुलिङ गर्ने हामी कोसिस गर्नेछौँ। त्यसपछि एकीकरणपछि जुन शिक्षा दिनेछ यसले सङ्घर्षको निम्ति योद्धाहरू तयार पार्नेछ। प्रशिक्षित युवाहरूलाई प्रारम्भिक चरणमा दुई श्रेणीमा विभक्त गरिनेछ। अब यो श्रेणीको सङ्ख्या घट्न पनि सक्छ, बढ्न पनि सक्छ। त्यो दुईटा श्रेणी चाहिँ हो, एउटा अनुसन्धान, अर्को चाहिँ सङ्घर्ष। कुनै पनि मुद्दा उठाउँदा मुद्दाको प्रकृति बुझ्न तथ्यले हामीलाई सहयोग गर्छ। यसैले अनुसन्धान श्रेणीका योद्धाहरूले हरेक समस्या वा मुद्दाको निम्ति अध्ययन, मनन, अनुसन्धान गर्नेछ। त्यसपछि मात्रै सङ्घर्षमा उत्रन हामी सक्छौँ, किनभने हामीसँग जब तथ्यहरू हुँदैनन्, हाम्रो धरातल, हाम्रो आधार नै बलियो हुँदैन। यसकारण कुनै पनि मुद्दा उठाउँदा, प्रश्न उठाउँदा त्यो प्रश्नको प्रकृति बुझ्न हामीलाई जरुरी हुन्छ, तथ्य बुझ्न जरुरी हुन्छ। यसैले यो जम्मै अनुसन्धान गरिसकेपछि मात्रै हामी सङ्घर्षमा उत्रन्छौँ। अनुसन्धानले ज्ञानलाई तथ्य दिनेछ। त्यही तथ्यको आधारमा सङ्घर्षका चरणहरू तयार पारिनेछ। एउटै मात्रै चरणमा होइन, चरणबद्ध रूपमा हामी सङ्घर्ष गर्दै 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 जानेछौँ। जबसम्म समाधानको बाटो निस्कँदैन सङ्घर्ष जारी रहनेछ। गोर्खा युवावर्ग वर्तमान र राजनैतिक प्रणालीको असफलताबाट माथि उठ्नै पर्छ। एकबद्ध बनेर आफ्नो आवाज यी बहिरो सरकार समक्ष बुलन्द पार्नै पर्छ। गोर्खा समुदायको विकास र गोर्खाल्यान्डको दीर्घकालीन सपना साकार पार्न ज्ञानले आगामी दिनहरूमा एउटा सशक्त अनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ, जसले गोर्खा जातिलाई नयाँ युग अनि सुनौलो भविष्यतर्फ डोर्याएर लानेछ। जय गोर्खा, जय युवा, जय ज्ञान, जय सङ्घर्ष। हामीले अघि यो चाहिँ हो हाम्रो ज्ञानको आचार संहिता, ज्ञानको सैद्धान्तिकी, ज्ञानको विचारधारा। हामी जे जति पनि कामहरू गर्छौँ यसैको आधारमा गर्छौँ, योभन्दा एक सुता पनि बाहिर जाँदैनौँ। जस्तो कि तपाईँहरूले देख्नु भएको छ, केही समयदेखि पहाडमा सतहमा देखा परेका जमिनी भू राजनीतिमाथि ज्ञानले मिहिनसँगले अध्ययन अनुसन्धानहरू गर्दै आइरहेको थियो, जसबारे हामी तपाईँहरूलाई निरन्तर हिसाबमा बतायौँ। अनुसन्धानको क्रम सकिसकेपछि मात्रै हामी सङ्घर्षको परिकल्पना गरिरहेका छौँ। यसकारणले सङ्घर्षको पनि हामीले शङ्खघोष गर्ने मिति तय गरिसकेका छौँ, 8 मार्च। 8 मार्च यहाँहरूलाई थाहा छ, महिला दिवस हो, आमा दिवस। महिलाहरूले जति पनि, आमाहरूले जति पनि छोराछोरी सन्तान जन्माउँछन्, सबै आमा बाबाका सपना हुन्छ कि छोराछोरी सचेत बनून्, काम लाग्ने हुन् भन्ने हिसाबले। त्यसै कारणले महिला दिवसलाई छेकमा पारेर हामी मार्गरेट्स होपमा बाट चाहिँ 8 मार्चको दिन आन्दोलनको घोषणा गरिरहेका छौँ। मार्ग्रेट्स होप त्यसै पनि 1955मा त्यहाँ एउटा विद्रोह भएको थियो, श्रमिक आन्दोलन, जहाँ चाहिँ पहाडमा नै पहिलोपल्ट शहादत प्राप्त गरेका थिए श्रमिकहरूले। यो हाम्रो निम्ति एउटा ऐतिहासिक ठाउँ पनि हो, जुन ऐतिहासिकताबाट हामीले प्रेरणा लिएर आगामी सङ्घर्षहरू तय गरिरहेका छौँ। यहाँहरूलाई बताउँ, ज्ञान अराजनैतिक सङ्गठन होइन, अनि फेरि ज्ञान राजनैतिक सङ्गठन पनि होइन। यो एक्टिभिजम हो। यसले अराजनैतिक मुद्दाहरूलाई पनि सम्बोधन गर्छ राजनैतिक मुद्दाहरूलाई पनि सम्बोधन गर्छ। खास गरेर युवाहरूको बौद्धिकतापूर्ण अँगालो, हातेमालो चाहिँ यसको स्वभाव हो। सबैलाई अँगालो मारेर हातेमालो गरेर तर बौद्धिकतापूर्ण बाटो यसले तय गर्छ। हामी रिङ कोरेर लाप्पा पर्दैनौँ। अहिले सतहमा रिङ कोराकोरो गर्ने एक प्रकारको संस्कार छ। हामी यसरी रिङ कोरेर कसैसित पनि लाप्पा पर्दैनौँ। हामी लाप्पा पर्यौँ भने बौद्धिकतापूर्ण तथ्यसँग लाप्पा पर्नेछौँ, विवेकपूर्ण लडाइँ गर्नेछौँ, बौद्धिकतापूर्ण लडाइँ गर्नेछौँ। तथ्य, तर्क चाहिँ ज्ञानको बौद्धिक अभ्यास हो। जनता, जाति र जमिनसित जोडिएका सबै प्रकारका मुद्दाहरूलाई यसले सम्बोधन गर्छ। अहिले जनता, जाति र जमिन यी तिनैवटा कुरा सङ्कटमा छ। यसै कारणले आजको समयलाई चारै कोणबाट विश्लेषण गरेर, आलोचनात्मक रूपले हेरेर, केलाएर चाहिँ यो मुद्दालाई सम्बोधन गर्ने दायित्व ज्ञानले लिइरहेको हो। हरेक गाउँमा, हरेक वार्डमा, हरेक बस्तीमा, हरेक सहरमा, हरेक कुनामा कोही न कोही पब्लिक इन्टेलेक्चुअल हुन्छन्, जनबौद्धिक। पब्लिक इन्टेलेक्चुअललाई हामीले गाउँले बौद्धिक पनि भन्ने गरेका छौँ। कुनै पनि पक्षमा होस्, चाहे विपक्ष होस्, चाहे पक्षमा होस्, चाहे राज्य होस्, चाहे केन्द्र होस्, जस्तै पनि होस्, यदि जनता, जाति र जमिनलाई नोक्सानी पुर्याउने सानोभन्दा पनि सानो कोसिस गर्दैछ भने, गतिविधि हुँदैछ भने, गाउँले बौद्धिकहरूले त्यसमाथि बौद्धिकतापूर्ण असहमति प्रकट गर्छन्, प्रतिवाद गर्छन्, त्यस विरुद्धको आवाज उठाउँछन्। कोही न कोही गाउँमा यस्ता बौद्धिकहरू हुन्छन् नै जसले अत्याचार, भ्रष्टाचार, अनियमितताहरूको विरुद्धमा चाहिँ निरन्तर बोल्छन्। त्यो भनेको चाहिँ प्रश्न कहाँ गर्नु भनेर सचेत वर्ग हो, किन गर्नु भनेर बुझ्ने सचेत वर्ग हो, जसको अन्तर्यमा चाहिँ समाज, सुन्दर समाजको निर्माण हुन्छ। समाज चाहिँ भ्रष्टाचारपूर्ण हुनु हुँदैन, दुर्नीतिपूर्ण हुनु हुँदैन। समाज मान्छे बाँच्न योग्यको हुनुपर्छ र मान्छे बाँच्ने योग्यको समाजलाई बिथोल्ने कुनै पनि कुतत्वले कुनै पनि गतिविधि गर्दैछन् भने त्यतिखेर गाउँले बौद्धिकहरूले आवाज उठाउने गर्छन्। केवल आवाज मात्रै उठाउँदैनन्, प्रश्न मात्रै गर्दैनन् र निकासको बाटो पनि खोज्छन्। अब यस्ता गाउँले बौद्धिकहरू यदि अहिले मेरो यो कुरा सुनिरहनु भएका मध्येहरूबाट तपाईँहरू कोही एकजना कोही पनि हुनुहुन्छन् भने ज्ञान तपाईँको निम्ति बनिएको हो। ज्ञान तपाईँहरूकै निम्ति आएको एउटा संस्थागत अभियान हो। यसरी बुझ्दा पनि हुन्छ, ज्ञान ज्ञानहरूको झुन्ड हो, विवेकहरूको झुन्ड हो, बौद्धिकताहरूको झुन्ड हो, आवाजहरूको झुन्ड हो, प्रश्नहरूको झुन्ड हो, हिम्मतहरूको झुन्ड हो, ताकतहरूको झुन्ड हो। समाजमा हेला होचो छ, शोषण दमन छ, भ्रष्टाचार दुर्नीति छ, अनियमितता छ, षड्यन्त्र छ, अब प्रोपागान्डाहरू छन्, त्यसले चाहिँ समाजलाई हानि पुर्याउँदैछ भने त्यसलाई के हामी त्यत्तिकै छोडिदिनु, समाजलाई त्यही हालतमा हामीले छोडिदिनु कि त्यस विरुद्ध आवाज उठाउनु? यो दुईटा निर्णय अब आजको पुस्ताले गर्नुपर्छ। समाजलाई त्यत्तिकै हालतमा छोडिदिँदा पनि हुन्छ, तर त्यसो चाहिँ असामाजिक मानिसहरूले मात्र गर्छन्। मानिस भनेका सामाजिक प्राणी हुन्। त्यसकारणले समाजलाई त्यत्तिकै छोड्न मिल्दैन, आवाज उठाउनुपर्छ। यदि आवाज उठाउनुपर्छ भने, यदि तपाईँहरूमध्ये कसैलाई लाग्छ भने तपाईँको निम्ति हो ज्ञान। त्यहाँ तपाईँको आवाज राख्ने एउटा मञ्च हो, सङ्घर्ष गर्ने एउटा मञ्च हो। यसो भन्दा पनि हुन्छ, ज्ञान आवाज उठाउनेहरूको निम्ति घडेरी हो, जुन घडेरीमा तपाईँ एक असल नागरिकको दायित्वलाई बौद्धिकतापूर्ण आकार दिन सक्नुहुन्छ, बौद्धिकतापूर्ण रूप दिन सक्नुहुन्छ, सेप दिन सक्नुहुन्छ, आफूलाई परिमार्जन गर्न सक्नुहुन्छ र समाजको असल नागरिकको रूपमा आफूलाई सम्पादन गर्न सक्नुहुन्छ। आजको समाज चाहिँ राजनैतिक रूपले विभाजित समाज हो। हामी आफ्नो अनुहारले होइन, आफ्नो बौद्धिकताले पनि होइन, आफ्नो चेतनाले पनि होइन, कुनै न कुनै दलको अनुहारले, कार्यकर्ताको अनुहारले, झन्डाको अनुहारले, कुनै न कुनै दलको आचार संहिताको अनुहारले, कुनै न कुनै दलको आनीबानीले चिनिन्छ। यसै कारण आजको समाज राजनैतिक रूपले विभाजित समाज हो भनेर हामी बुझ्छौँ, मान्छौँ। खास गरी ज्ञानले समाजलाई यसरी व्याख्या गर्छ, यसरी हेर्छ। अब यो यस्तो हुनु नराम्रो पनि होइन। अब समाज राजनैतिक रूपले विभाजित हुनु त्यस्तो नराम्रो पनि होइन, तर नराम्रो त तब भन्छ जब दलको अनुशासनले तपाईँको अनुशासन खोज्छ। नराम्रो तब हुन्छ जब दलको सिद्धान्तले तपाईँको सिद्धान्त खोज्छ। नराम्रो तब मात्र हुन्छ जब दलको प्रश्नले तपाईँको प्रश्नलाई मार्छ, मेटाउँछ। यदि कुनै संस्था, कुनै दल वा समूहले तपाईँको स्वतन्त्रता नै छिन्यो भने मान्छेको आवाजको पखेटा भाँचिन्छ अथवा पखेटा काटिन्छ। मान्छेको आवाजको पखेटा काटिएको समाज उड्न सक्दैन। मान्छे विचारशील प्राणी हो, यसकारणले समयलाई दिगो बनाइराख्न, बचाइराख्न, आफ्नो अनुकूल बनाइराख्नको निम्ति वैचारिक रूपको उडान जरुरी हुन्छ, ज्ञानहरूको उडान जरुरी हुन्छ, परिवर्तनहरूको उडान जरुरी हुन्छ। यसै कारण चाहिँ ज्ञानले गाउँले बौद्धिकहरूलाई जहिले पनि बोल्न, आवाज उठाउन, समाजको पक्षमा उभिन उत्प्रेरित गर्छ। मैले ज्ञानको तीनवटा सिद्धान्त तपाईँहरूलाई भनिसकेँ अघि नै। यसमा मैले पढेर मैले तपाईँहरूलाई सुनाएँ। त्यसमा मैले मूल तीनवटा कुरा गरेको थिएँ, एकीकरण, शिक्षा र सङ्घर्ष। आजको सवालमा एकीकरण भनेको चाहिँ ज्ञानहरूको, बुद्धिहरूको, अध्ययनहरूको, रिसर्चहरूको, अनुसन्धानहरूको, पढे लेखेका सरोकृत नागरिकहरूको चेतनाहरूको एकीकरण भनेर मान्नुपर्छ। एउटा बन्च, नलेजको बन्च, एउटा नलेजको झुन्ड भनेर बुझ्नुपर्छ एकीकरणलाई चाहिँ। दलीय एकीकरण, संस्थागत यति एकीकरण भन्दा पनि विचारको एकीकरण हो भनेर बुझ्नुपर्छ। शिक्षा भनेको चाहिँ मूल जुन चाहिँ सरोकारहरू छ, समाजका सवालहरू जुन चाहिँ छन्, जुन चाहिँ मूल समस्याहरू छन्, त्यसलाई चाहिँ गहिराइसित मिहिनसँगले बुझ्नु। मिहिनसँगले बुझिसकेपछि मात्रै यो समाजको ट्रिटमेन्ट, समस्याको ट्रिटमेन्ट के हो भनेर हामीले निकाल्न सक्छौँ। बौद्धिकतापूर्ण बुझाइ को कुरा गरिरहेको छु मैले। यसको लागि पर्याप्त मात्रामा बहस चाहिन्छ, पर्याप्त मात्रामा छलफल चाहिन्छ। छलफल, बहस, प्रश्न, आलोचना, विवेचना, विश्लेषण, समीक्षा इत्यादिहरूले हामीलाई अध्ययन गर्न उत्प्रेरित गर्छ। अध्ययन गरिसकेपछि हामीले विषयलाई केलाउँछौँ र हामी तथ्यपरक बन्छौँ। यसकारण ज्ञानले जहिले पनि तथ्यपरक बढ्न सिकाउँछ। र सङ्घर्ष भनेको चाहिँ अब तपाईँलाई मैले भनेको मुद्दाहरू मिहिनसँगले बुझिसकेपछि त्यसको निकास खोज्नको निम्ति सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्ष भनेको कुनै आन्दोलन पनि हुनसक्छ, अध्ययन पनि हुनसक्छ, हैन? सङ्घर्षले समाजलाई बेनिफिट हुनुपर्छ, फाइदा हुनुपर्छ। आज चाहिँ हाम्रो सतहमा, हाम्रो समाजमा प्रमुख मुद्दा नै बनेको छ जमिनको, माटोको। तपाईहरुले कुनै पनि सिलेबसमा हरिभक्त कटुवालको एउटा कविता पढ्नु भएको होला। त्यो चाहिँ के भन्छ भने यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। यसले चाहिँ के भन्छ भने यो देशकै माटोले भन्छ हाम्रो रगत यहाँ खसेको छ भनेको हाम्रो पहिचान, यो माटोको जुन चाहिँ रूप छ, बुनोट छ, त्यो हाम्रो रगतहरूको मिश्रणले भएको, हाम्रो पसिना सिन्चिएको कारणले भएको। यसकारण दार्जिलिङ जे छ, दार्जिलिङको माटो जे छ, पहाड जे छ, तराई जे छ, जहाँ जहाँ पनि हामी छौँ त्यहाँको माटोमा हाम्रो पुर्खाहरूको ठुलो योगदान छ। चाहे त्यो रगतको योगदान होस्, बलिदानको योगदान होस्, पसिनाको योगदान होस्, मेहनतको योगदान होस्, सङ्घर्षको योगदान होस्। यस कारणले यो जमिनमा, यो माटोमा पुर्खाहरूको योगदान रहेकोले यो यसप्रतिको हाम्रो हक अधिकार अक्षुण्ण रहनुपर्छ। हाम्रो पुर्खाको रगत र पसिनालाई चाहिँ मुछेर अहिले हामी विश्वलाई जुन चिया पिलाउँदैछौँ, चिया खुवाउँदैछौँ, हामी त खुवाउनु भन्छौँ होइन, चिया खानु, त्यो चिया उमार्दै 200 वर्षभन्दा पनि अघिदेखि बस्दै आइरहेको हाम्रो पुर्खाको जमिन चाहिँ अहिले सङ्कटमा गयो। जमिन सङ्कटमा जानु जतिको अर्को सङ्कट हुँदैन। जमिन सङ्कटमा, माटो सङ्कटमा जानु जस्तो सङ्कट अर्को कुनै छैन। यसै कारण यो सबैभन्दा प्रमुख र सबैभन्दा महत्त्वपूर्ण मुद्दा बनेर अहिले फ्लोरमा आइरहेको छ। तपाईहरुलाई यो कस्तो सङ्कट हो त माटोको, जमिनको भनेर ज्ञानले हरेक कागजपत्र खँगालेर वीरेन्द्र रसाइलीहरूले विभिन्न ठाउँहरूतिर गएर प्रेस भेलाहरू गरेर तपाईहरुलाई लगभग सङ्कटको प्रकृति बारेमा बताइसकेका छन्। सङ्कटको उत्पादन बारेमा, यसको सङ्कटको चरित्रको बारेमा प्राय सबै बताइसकिएको छ। जुन माटोमा उभिएर, जुन माटोको निम्ति 80देखि मैदानमा नै उत्रेर हामी जुन लडिरहेका थियौँ, अहिले त्यो लडाइँ अर्कै रूपमा परिभाषित भयो। पहिले छुट्टै राज्यको निम्ति लड्थ्यौँ, छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति लड्छौँ। अब त पुर्खाले सिन्चेको जमिनको निम्ति लड्नुपर्ने स्थिति बन्यो। यस्तो किसिमको स्थिति आयो। तपाईँहरू पनि सोच्नुहोस्, हरेक नागरिकले, गोर्खा नागरिकले सोच्नुपर्छ, यस्तो स्थिति आखिर कसले निर्माण गरेको, कसले? म यसको उत्तर दिँदिनँ, म पक्कै पनि तपाईँहरूले यसको बारेमा आफै मन्थन गर्नुहुन्छ, तर मन्थन गर्दा आफ्नै विवेक प्रयोग गर्नुहोला। किनभने अब यस्तो खालको समय आयो, अब आवेगले होइन विवेकले लड्नुपर्ने समय आयो। आवेगले हामी लड्यौँ होला, विवेक पुगेन होला, विवेकले हामीले लड्यौँ होला, आवेग पुगेन होला। अब यो दुईटाको संयोजन सहित लड्नुपर्ने समय आयो। सरकारहरूले जहिले पनि पहाडलाई लिएर अनेकौं किसिमका कन्सपिरेसी गरेको छ। 1951तिर फर्किनु भयो भने हामीलाई भाषिक रूपले टुक्राउने कोसिस गरिएको थियो काङ्ग्रेसको सरकारको बेलामा। त्यसलाई सिपिएमको सरकारसम्म उस्तै किसिमले हामीलाई हेरियो।
कम्युनिस्टको सरकारमा हामीलाई विदेशीकरण गर्नु, अनुप्रवेशकारी साबित गर्न त्यहाँदेखि सुरु भएको हो। हामीलाई जात जातमा टुक्राउने कोसिस भयो, तर सरकार सफल बनेन। भाषिक रूपले टुक्राउने कोसिस भयो, सरकारले सकेन। अब जमिनी रूपले टुक्र्याउने कोसिस भइरहेको छ। अब यस्तो कन्सपिरेसी हो यो, जुन चाहिँ जमिन जहाँ हामी उभिएका छौँ, जहाँ हामी जन्मियौँ, त्यहीमाथि सरकारको कन्सपिरेसी छ। यतिखेर हामीले घुँडा टेक्यौँ भने सधैँको निम्ति हाम्रो मुद्दा, हाम्रो माटो, हाम्रो जाति नै, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो सामाजिकता सबै नै पतनको दिशातिर लम्किन्छ। केही समयसम्म हामीसित छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा थियो राजनैतिक स्तरमा। हेर्नुहोस् त, अहिले त्यो हेर्दा हेर्दै कति आरामसित हराएर गयो। हामीसित मुटुमा छ गोर्खाल्यान्ड, तर फ्लोरमा, राजनीतिक फ्लोरमा गोर्खाल्यान्ड हरायो। किन हरायो त? यसले हामीलाई आजको पुस्तालाई चाहिँ तर गम्भीर बनायो। यो हराएको कारणले किन हरायो भनेर हामीले खोज्न थाल्यौँ, रिसर्च गर्न थाल्यौँ। आन्दोलनको सफलता, असफलता, नेतृत्वको असफलता, जम्मै कुराहरूलाई हामीले केलाउन थाल्यौँ। यसैले अब यो जुन भूमिको स्ट्याटस छ र योसित जोडिएको जुन चाहिँ इतिहास छ र त्यो इतिहासलाई जिउँदो राखेको संविधानको अब पन्ना पन्ना पल्टाउन पनि हामीलाई सिकाएको छ। समयले नै हामीलाई सबै कुरा सिकाउँदो रहेछ, भ्याक्युमले नै हामीलाई सबै कुरा सिकाउँदो रहेछ, दमनले नै हामीलाई सबै कुरा सिकाउँदो रहेछ। यतिखेर अहिले संविधान, इतिहास, भूमिसँग जोडिएका सबै दस्तावेजहरू केलाउने पुस्ता पनि निस्किएको छ। यो पुस्ताले निरन्तर बहसहरू गरिरहेको छ, विमर्शहरू गरिरहेको छ। त्यसको असर चारैतिर पर्न थालिरहेको छ। सांसद राजु विष्टले त भर्खरै यो भूमि बङ्गालको होइन, सिक्किमको हो पनि भन्न थाले। चिजहरू यसरी मन्थन हुँदै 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 आउँदो रहेछ। सतहमा यस्ता अनेकौं किसिमका मुद्दाहरू आउँछन् जसरी अहिले आइरहेको छ। तर जुनै पनि मुद्दा होस्, त्यसलाई त्यसै इग्नोर गरेर हामीले जानुहुन्न। त्यस मुद्दालाई हामीले बहसमा ल्याउन जरुरी हुन्छ, केलाई कुलाई गर्नु जरुरी हुन्छ। जब हामी मुद्दाहरूलाई केलाउँदैनौँ, जब स्युजहरूलाई केलाउँदैनौँ, जब सङ्कटहरूलाई हामी केलाउँदैनौँ, जब समस्याहरूलाई हामी केलाउँदैनौँ, तब यसको निकासको बाटो निस्काउँदैनौँ। ज्ञानले कुनै पनि बहस होस्, त्यो फोस्रे हुनु, जुनै पनि फोस्रे बहस छ, फोस्रे बहसलाई ज्ञानले घृणा गर्छ। सतही बोक्रे बहसहरूले मूल गम्भीरतालाई चाहिँ छोपिदिन्छ। यसकारणले यसले सिरियसनेसको डिमान्ड गर्छ, माग गर्छ, गम्भीरताको माग गर्छ। त्यसै कारणले ज्ञानले जे पनि गर्छ, तथ्य, सम्भावना र मुद्दाको प्रकृति अनुसार अनुसन्धान गर्छ। सुरुमा ज्ञानले 5 डेसिमलको जुन चाहिँ होमस्टेड पट्टा छ भूमिहीनहरूलाई दिने, यसको स्किम र योसँग खामिएको नोटिफिकेसनलाई अध्ययन गरेको थियो। तपाईहरुलाई राम्रैसँगले थाहा छ। यसको अध्ययन गर्यो। त्यसपछि त्यो अध्ययन गरिसकेपछि निस्किएका प्रश्नहरू हामी फ्लोरमा राख्यौँ। अति नै संवेदनशील प्रश्नहरू थिए ती, तर सम्बन्धितहरूले ती कुनै पनि प्रश्नहरूलाई सम्बोधन गरेन, ती कुनै पनि प्रश्नहरूको उत्तर दिन सकेनन्। अहिलेसम्म पनि उनीहरूले ती उठेका प्रश्नहरूको उत्तर दिएका छैनन्। यी दिएका छैनन्, त्यसकारणले समाजमा एउटा अन्यलतापूर्ण वातावरण बनिएको छ, जसलाई सँगाल्न ज्ञानले सङ्घर्षको शङ्खघोष गरेको पनि हो। नोटिफिकेसनसम्मको चाहिँ कुरा भइरहेको छ, तर स्किमभरि अहिले पनि सम्बन्धित अथवा सरकारवालाहरू चाहिँ चुपचाप छन्।
जबकि सबैभन्दा ठुलो खतरा नै स्किम हो। किन चुपचाप छन् त? के हो त चुपचाप हुनुको पछिल्तिर के के छन् त? यही मौनता तोड्न पनि अब आन्दोलन जरुरी बन्यो। चियाबारी खाली छैन, एकपट्टि प्लान्टेसन छ, एकपट्टि नन प्लान्टेसन छ। प्लान्टेसनमा जति पनि जमिन छ त्यसमा हाम्रा पिता पुर्खा पुर्खौँ पुर्खौँदेखि बस्दै आएका नागरिकहरू छन्। चियाबारी सुरु हुनु अघिदेखि नै बसेका हुन्। प्लान्टेसन भएपछि प्लान्टेसन नन प्लान्टेसन छुट्याइएको, प्लान्टेसनमा काम गर्नको निम्ति श्रमिकहरूलाई राख्न नन प्लान्टेसन जमिन प्रयोग गर्न दिएको छ। अङ्ग्रेजकालदेखि आजसम्म कसरी राखिएको छ त्यसका पनि भिन्न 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 किसिमका इतिहासहरू छन्। ती इतिहासहरूलाई पनि के लाएर आजसम्म कुन पोजिसनमा हामी त्यहाँ छौँ त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ, अनुसन्धान गर्नुपर्ने हुन्छ। तर जमिन कहीँ पनि खाली चाहिँ छैन। तर जमिन खाली देखाएर उद्योगपतिहरूलाई 30% जमिन दिने भनिँदैछ। यता मुख्यमन्त्रीको नोटिफिकेसनमा अथवा ग्याजेटमा अर्कै कुरा छ, फेरि मुखमा अर्कै कुरा छ। यस्तो किन भइरहेको छ? अब यसको उत्तर खोज्न आन्दोलन जरुरी बन्यो। ज्ञानले सबै सरोकृत मुद्दामा संवेदनशील रहेकाहरूलाई अपिल गर्यो। सबैले स्वीकार्यो, समस्या त छ, जमिनको समस्या त छ। बिस्तारै बिस्तारै हामीलाई उच्छेद गर्न, गोर्खालाई निमिट्यान नै पार्न सरकारको कन्सपिरेसी त छ। यता हामीहरूलाई भूमिहीन बनाउने अर्को कन्सपिरेसी पनि छ। समस्या त छ, तर समस्या छ भनेर थाहा पाइसकेपछि अब पनि के हामी फेसबुकमा बोलेर मात्र समस्याको समाधान निस्केला त? अचेल त फेसबुकमा कुनै मुद्दाबारे बोल्यो कि किन ट्याँट्यार मात्रै गर्ने, किन चाहिँ मैदानमा नउत्रेको भनेर प्वाक्कै बोल्नेहरू पनि छन्, होइन? सही पनि हो। कति चाहिँ फेसबुकमा मात्रै हामी ट्यार गरिरहनु, सङ्घर्षमा त उत्रिनुपर्छ। तर फेसबुकमा बोल्नु पनि एउटा आन्दोलनको हिस्सा चाहिँ हो। किनभने अब बिस्तारै बिस्तारै माटो खोसिँदैछ, त्यही माटो उभिएर आन्दोलन गरे। अब अहिले तपाईँलाई थाहा छ, पुलिस केस लगाउने, आवाज दबाउने अनेकौँ अनेकौँ किसिमको जाल जेलहरू सुरु भइरहेको छ। यसकारण फेसबुकलाई इग्नोर गर्न मिल्दैन। यसलाई पनि आन्दोलनको प्लेटफर्म बनाउन जरुरी छ। आन्दोलनको प्लेटफर्म म चाहिँ के भन्छु भने दुई थरीको आन्दोलनको डिजाइन अब हामीले गर्नुपर्छ। एउटा आन्दोलन अफलाइन गर्ने हो, एउटा आन्दोलन अनलाइन गर्ने हो। अफलाइन आन्दोलन गर्नको निम्ति 8 मार्चबाट शङ्खकुहुस गर्ने हामीले निर्णय गरिसकेका छौँ। अनलाइन हामी आजैदेखि सुरु गर्न सक्छौँ। तपाईँहरू शारीरिक रूपले मार्ग्रेट्स होप आउन सक्नुहुन्न रे, तर आन्दोलनमा तपाईँ सरिक हुन चाहनुहुन्छ रे, के गर्ने त? त्यसो भने आजदेखि माटो बचाउने अभियानमा, अपिलमा तपाईँहरूले सानो सानो रिल्सहरू बनाउनुहोस्, सानो सानो भिडियोहरू बनाउनुहोस्, पोस्टहरू लेख्नुहोस्, पोस्टरहरू बनाउनुहोस्, टेक्स्टहरू दैनिक रूपले लेख्नुहोस्। दैनिक रूपले पहाडभरिका गोर्खाले, श्रमिकका छोराछोरीले, आमा बाउले, हरेकले सरकारी दुर्नीतिको विरुद्धमा अनलाइन विद्रोह गर्न सक्छौँ। यसको निम्ति फेसबुकमा सक्रिय रूपले आफ्नो प्रतिवाद दर्ता गर्नुहोस्। यसैको निम्ति अलिकति समय दिनुहोस्। यसलाई पनि विद्रोहको आन्दोलनको एउटा हिस्सा बनाउनुहोस्, दैनिकी बनाउनुहोस्। वाट्सएपमा साथीहरूसँग कल गर्नुहोस्, बुझाउनुहोस्, टेक्स्ट गर्नुहोस्। कुनै दिन मैदान उत्रिन पर्यो भने यस्तो होस्, हामीले अनलाइनमा गरेको जति पनि गतिविधि छ यसले एउटा ठुलो शक्ति निर्माण गरोस्, जनताको भोइस, ठुलो भोइस, ठुलो आवाज निर्माण गरोस्। त्यसकारण फेसबुकलाई पनि हामीले आन्दोलनको एउटा हिस्सा बनाउन सक्छौँ। मूल कुरा चाहिँ के हो, जबसम्म हामी एक हुँदैनौँ तबसम्म आन्दोलन तोड्ने शक्तिहरूले हामीलाई बिथोल्ने कोसिस गर्छ, जालसाज गर्छ, षड्यन्त्र गर्छ। यदि उनीहरूको षड्यन्त्र सफल भयो भने, उनीहरूको जालसाज सफल भयो भने हाम्रो अनेकताको कारणले हुन्छ। यसै कारण एकताबद्ध हुनु नितान्तै जरुरी छ। हामी एक भयौँ भने यतिखेर हामीले कुनै पनि रङ हेर्नु हुँदैन, कुनै पनि वर्ण हेर्नु हुँदैन, कुनै पनि वर्ग हेर्नु हुँदैन। हामी सारा गोर्खाहरू, सारा राजनैतिक, कुनै पनि राजनैतिक दल, कुनै पनि सङ्घ संस्थामा हुन्, सबभन्दा पहिला गोर्खा हुनु पर्यो। यतिखेर हामी कुनै पनि दलको झन्डा होइन, गोर्खा भएर एकबद्ध हुन जरुरी छ। हामी एकबद्ध भयौँ भने कुनै पनि शक्तिले हामीलाई दबाउन सक्दैन। यसकारणले आजैदेखि यो अनलाइन मुभमेन्ट हामीले सुरु गरौँ। अफलाइन मुभमेन्ट त 8 मार्चदेखि हामी सङ्घोष गर्छौँ, त्यसमा पनि हामी सबै सहभागी हुन्छौँ। अब बोल्न जरुरी छ। जबसम्म हामी बोल्दैनौँ तबसम्म हाम्रो ममताले उनीहरूलाई नै फाइदा पुग्छ। हाम्रो यो ममता भनेको उनीहरूलाई गरेको समर्थन जस्तो हुन्छ। हामी नबोलेको कारणले आज हामी यो अवस्थामा आइपुग्यौँ। यसकारण बोल्न नितान्तै जरुरी छ। रविश कुमारले भनेका छन्, मैले मेरो एकाउन्टमा पनि त्यो मेरो लेखेको छु, डराएको पत्रकारले मरेको समाज पैदा गर्छ। म त के पनि भन्छु भने डराएको लेखकले मृत संवेदना तयार पार्छ। मरेको समाजले जाति माटो र मुद्दाको रगत चुसेर खाने पुस्ता निर्माण गर्छ। मरेको समाजले, मरेको चेतनाले तपाईँको भाषा मार्छ, मरेको चेतनाले तपाईँको संस्कृति मार्छ, मरेको चेतनाले मुर्दा स्वाभिमान जगाउँछ, जन्माउँछ। स्वाभिमान त छ, तर मुर्दा डर छेरुवा स्वाभिमान हुन्छ त्यो। कुनै पनि सत्ताको सबैभन्दा ठुलो हतियार हो डर। जबसम्म तपाईँ डराउनुहुन्छ तबसम्म तपाईँ यो सत्ताको दास बन्नुहुन्छ। जुन दिन तपाईँ बोल्नुहुन्छ बकाइदा तपाईँको मुख थुन्ने षड्यन्त्र हुन्छ, प्रलोभन दिन्छ, सुविधाहरू उपलब्ध गराउँछ, पैसाहरू देखाउँछ, त्यसपछि तपाईँलाई पनि रगत चुस्ने समाजको एउटा सदस्य बनाउँछ, कोसिस गर्छ। तर यसबाट पनि बाँचेर तपाईँ निडरताको साथ आफ्नो स्वाभिमान, आफ्नो माटो, आफ्नो जाति, आफ्नो मुद्दाको निम्ति जब तपाईँ प्रतिबद्ध बन्नुहुन्छ तब उनीहरूको हार सुरु हुन्छ। यसै कारण यो लडाइँ ठुलो छ। यसै कारण आन्दोलन भनेको आफैबाट सुरु गर्नुपर्छ, आफूलाई नै परिमार्जन गरेर सुरु गर्नुपर्छ र त्यो आफूलाई स्वाभिमानी बनाउने, प्रश्नालु बनाउने, आलोचनात्मक बनाउने, निडर बनाउने पहिला आन्दोलन त्यहीँबाट सुरु गर्नुपर्छ। तपाईँको शक्ति भनेकै तपाईँको जिउँदो चेतना हो। ज्ञानले यही बलिया चेतनाहरूलाई भेला गर्ने जमर्को गरेको, बलिया छातीहरूलाई, बलिया आँतहरूलाई, आँटहरूलाई, विवेकहरूलाई, बुद्धिहरूलाई एक गर्ने कोसिस गरेको। किनभने हाम्रो निम्ति लड्न अब कुनै पनि हिरो आउनेवाला छैन, ड्यान्टाड्यान हुनेवाला छैन, कुनै पनि मसिया आउनेवाला छैन जसलाई हामीले पछ्याउँ। मरिसक्यो, नेतृत्वमा सङ्कट छ। अब यस्तो नेतृत्व आउनेवाला छैन जसले हाम्रो मुद्दालाई गम्भीरतापूर्वक एड्रेस गरोस्। मान्नुहोस्, कुनै हिरो आउनेवाला छैन, कुनै मसिहा आउनेवाला छैन। अब तपाईँको हकको लडाइँ तपाईँ आफैले पनि लड्नुपर्छ, आफैले नै लड्नुपर्छ। हामी यो बाध्यतामा छौँ, यो समस्यामा छौँ, स्वीकार्नुपर्छ यसलाई। तपाईँको लडाइँ अरू कसैले पनि लडिदिँदैन। हामी आफै कमजोरहरू एक भयौँ भने बलियो भइहाल्छौँ। यदि हामीले आफूलाई कमजोर ठान्छौँ भने ती सबै कमजोरहरू एक ठाउँ आउने बित्तिकै बलियो भइहाल्छ। अब सबै कमजोरहरू पनि एक भएर बलियो हुने प्रक्रियामा लाग्नुपर्छ। तपाईँहरूलाई थाहा छ, दार्जिलिङ पहाडको मोठ जनसङ्ख्याको 70% चियाबारीमा छन्। 70% भनेको चाहिँ सबैभन्दा ठुलो शक्ति हो, मेजोरिटी हो। यत्रो वर्षदेखि श्रमिक आमा बाबाले आफ्ना छोराछोरीहरूलाई खाई नखाई पढाएका छन्, शिक्षा दिएका छन्, शिक्षित बनाएका छन्। किन पढाए त? खाई नखाई हाम्रा आमा बाबाहरूले भई नभई खर्च गरेर ऋणमा डुबेर किन पढाए त? किनभने आमा बाबाहरू ठान्छन् पढे लेखी यी छोराछोरीले आफ्नो जीवनलाई चाहिँ सजिलो बनाउन्, हामीले जस्तो दुःख नपाउन्, सचेत बनाउन्, समाजमा बौद्धिक बनाउन्, घरमा काम लाग्ने बनाउन्, समाजमा काम लाग्ने बनाउन्, पहाडलाई काम लाग्ने बनाउन्, तराईलाई काम लाग्ने बनाउन्, गोर्खा समाजलाई काम लाग्ने बनाउन् भनेरै त दुःख गरेर हामीलाई पढाएका हुन्। यत्रो वर्षदेखि पढेका चियाबारीका गरिब दुखी आमा बाबाका छोराछोरीहरू के शिक्षित छैनन्? छन्। अब हरेक शिक्षित युवावर्ग एक हुन मैदानमा उत्रन जरुरी छ। त्यसकारण म आह्वान गर्छु हरेक क्षेत्रका युवाहरू, शिक्षित युवाहरू, यत्रा हाई स्कुलहरू छन्, यत्रा कलेजहरू छन्, यत्रा युनिभर्सिटीहरू छन्, त्यसमा पढेर पक्कै पनि हाम्रो विवेक बनिएको छ, दिमाग बनिएको छ, हेर्ने दृष्टिकोणहरू बनिएको छ। अब तपाईँको आमा नै सङ्कटमा छ भने, तपाईँको भूमि नै सङ्कटमा छ भने अब त्यो अध्ययन, अब त्यो विवेक, अब त्यो पढाइ, त्यो चेतनालाई प्रयोग गर्ने समय आयो। किनभने यो ज्ञान पनि हिरो होइन, ज्ञान मसिहा होइन, ज्ञान त तपाईँको निम्ति लडिदिने होइन, ज्ञान त एउटा संयोजन मात्रै हो, ज्ञानहरूको संयोजन। हामी जस्ता तपाईँ, हामी जस्ता मसिना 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 शक्तिहरूको एकीकरण गर्ने, एउटा संयोजन गर्ने इकाइ मात्रै हो, युनिट मात्र हो। यसले बरु विचारहरूलाई परिमार्जन गर्छ, शक्तिहरूलाई परिमार्जन गर्छ, सङ्गठित बनाउँछ, सुगठित बनाउँछ, तिखार्छ, बौद्धिकतापूर्ण युवा समाजको निर्माण चाहिँ गर्छ। यसै कारण ज्ञानले तपाईँको मुद्दा लड्दैन, हामी सबै ज्ञानमा सङ्गठित भएर लड्छौँ। एउटा कुरा म के प्रश्न पनि पार्न चाहन्छु भने यो लडाइँ जुन चाहिँ छ, यो सङ्घर्ष जुन चाहिँ छ, यो आजको सत्तासीनहरूको विरुद्ध लडेको लडाइँ होइन, आजको सत्तासीनहरूको विरुद्ध गरेको सङ्घर्ष पनि होइन। पहाडका कुनै पनि दलका नेता कार्यकर्ता किन नहोस्, उनीहरूको राजनैतिक सिद्धान्त विरुद्ध लड्ने लडाइँ होइन यो। चाहे पक्ष होस्, चाहे विपक्ष होस्, चाहे सबै गोर्खा हौँ हामी। यसकारण गोर्खा नै सङ्कटमा परेको समय हो। यसकारण गोर्खा नै एकबद्ध हुन जरुरी छ, स्पष्ट हुन जरुरी छ यो बारेमा। यसै कारण म सबै गोर्खालाई अपिल गर्छु, बौद्धिकतापूर्ण यो विमर्शमा तपाईँहरू पनि ओर्लिनुहोस्, छलफल गर्नुहोस्। साँच्चै नै मामिला गम्भीर छ भने, यदि तपाईँको अध्ययनले, तपाईँको विवेकले भन्यो कि यो मामिला निकै गम्भीर हो, अब हामीसँग केही अप्सन छैन, उपाय छैन, विकल्प छैन भन्ने लाग्छ भने गम्भीरतासहित नै प्रतिभागी बन्नुहोस्। कुममा कुम मिलाउनुहोस्, हातमा हात मिलाउनुहोस्। हामीसित जिटिए छ, यो केवल एउटा पार्टीको मात्रै होइन, यो सारा जनताको इकाइ हो। जुन जिटिएलाई जुन जुन क्षमता दिएको छ त्यसलाई केन्द्रले होस् अथवा राज्यले होस्, यदि मिच्छ भने त्यो केवल आज चौकीमा बस्नेहरूको क्षमता मात्रै मिचेको होइन, जनतालाई दिएको अधिकार नै मिचेको हो भनेर बुझ्नुपर्छ। हामीले बुझ्दा फराकिलो हिसाबले बुझ्नुपर्छ। केवल उनीहरू सत्तामा बस्नेलाई मात्रै मिचेको होइन, सारा जनतालाई मिचेको, जनताको हक, जनताको क्षमतालाई मिचेको, जोसुकै बसेको होस् जिटिएमा। अब त्यही जिटिएको क्षमतालाई नजरअन्दाज गरेर कुनै पनि कुरा राज्यले थोप्छ भने त्यो जिटिएमा बस्नेहरूलाई मात्र थोपेको होइन भनेर बुझ्नुपर्छ, यो सारा पहाडवासीलाई थोपेको हो भनेर बुझ्नुपर्छ। यसकारण यो लडाइँ चौकीमा बस्नेहरू विरुद्धमा होइन, आफ्नो हक हो, आफ्नो क्षमताको सवाल हो। कुनै पनि सङ्घ संस्थासित सम्बन्धित कुनै पनि प्रश्न उठेमा ती सङ्घ संस्था नै त्यसको जवाबदेही हुनुपर्छ। जिटिए सभा जवाबदेही हुनुपर्ने कुरा छ भने जवाबदेही हुनैपर्छ। विधानसभा जवाबदेही हुनुपर्छ भन्ने कुरा छ भने जवाबदेही हुनैपर्छ। लोकसभा जवाबदेही हुनुपर्ने कुरा छ भने लोकसभा जवाबदेही हुनैपर्छ। यही लोकतन्त्रको सौन्दर्य हो, यही लोकतन्त्रको सौन्दर्य नै यही हो। हाम्रो संरचना नै यस्तै छ। सङ्घीय संरचनामा, सङ्घीय प्रणालीमा यो हुन जरुरी छ, यो हुनैपर्छ। यसै कारण 8 मार्चको दिन हामीले भनिसकेका छौँ, यो सङ्घर्षको शङ्खघोष हुनेछ। शङ्खघोष गर्दा विशाल भिड हुनुपर्छ भन्ने पनि छैन। जसलाई पनि यो सङ्कटले पिरोलेको छ, सबैले आफ्नो उत्तरदायित्व बुझेर आउनुहोस्। जुन दल वा संस्थाले पैसा दिई भिड बटुल्छ भने त्यो भिडको फाइदाको निम्ति होइन, त्यो दलको, त्यो संस्थाको फाइदाको निम्ति हो। ज्ञानले पैसा दिएर भिड बटुल्दैन, पैसा दिएर भिड बटुलेर आन्दोलन गर्ने परिकल्पना गरेको होइन। ज्ञानले गाडी भाडा पनि दिँदैन, मासु भात पनि दिँदैन, रक्सी पनि दिँदैन। म त घरैबाट खाजा बोकेर जाने हो, रोटी बोकेर जाने हो, सुक्खा पानीसँग खाने हो, होइन। तर म मेरो आफ्नो हकको लडाइँ प्रतिवाद दर्ता गर्ने हो। तपाईँहरू पनि खाजा बोकेर आउनुहोस्, आफै गाडी भाडा तिरेर आउनुहोस्। यहाँ आउन कसैलाई पनि कुनै पनि बन्देज छैन। यदि तपाईँलाई लाग्छ यो लडाइँ मेरो आफ्नो हो, तपाईँ आउनुहोस्। दलहरूको लागि पनि कुनै पनि बन्देज छैन, तर झन्डा बोकेर चाहिँ नआउनुहोस्। किनभने यस दिन झन्डा प्रदर्शन गर्ने होइन, वैचारिक एकता प्रदर्शन गर्ने दिन हो 8 मार्च। जुन आमाले तपाईँलाई जन्माउनु भयो, ती आमाले बिना स्वार्थ जन्माएका हुन्। तपाईँ जन्मिँदा तपाईँसँगै निस्किएको आमाको रगत यही माटोमा मिसिएको छ, सिन्चिएको छ, जुन माटो आज सङ्कटमा छ। आमाको रगतको रक्षाको निम्ति हरेक छोराछोरीले लड्नु आजको समयको माग हो। यसको लागि झन्डा लिएर लड्नु पर्दैन। यसैले दलीयकरणलाई दलभित्रै राखेर, नेता र कार्यकर्तालाई दलभित्रै राखेर केवल यी आमाका छोराछोरी बनेर आउनुहोस्, प्योर छोराछोरी बनेर, प्योर पहाडको नागरिक बनेर आउनुहोस्। यहाँ दलहरूको जरुरी छैन, यहाँ गोर्खाहरूको एकीकरणको जरुरी छ। यसैले 8 मार्च महिला दिवसको दिन माटो आमालाई साक्षी राखेर शङ्खघोष हुनेछ सङ्घर्षको। त्यस दिन हामी जति पनि भेला हुनेछौँ, भेला गर्न हुन दियो भने खड्कुलोमा माटो राखौँला, त्यो माटोलाई साक्षी राखौँला, माटोको टिका लगाउँला अनि माटो बचाउने शपथ ल्याउँला। अनि माटोमै बसेर, भुइँमा बसेर, चेयरमा बसेर होइन, विमर्श गरौँला, शङ्खघोष गरौँला। यसको निम्ति तपाईँहरू सबै आइदिनुहुन्छ भन्ने म अपेक्षा गर्छु। किनभने यो लडाइँको सुरुवात मात्रै हो, यो सङ्घर्षको सुरुवात मात्रै हो, थालनी हो, एक सिँढी हो। धेरै लामो लड्नु छ, किनभने धेरै वर्षदेखिको गोर्खा मुद्दा, माटो, जाति, जमिन नष्ट गर्ने, मास्ने कन्सपिरेसी छ। अब युवा पुस्ताले यी सबैलाई एड्रेस गर्दै उन्नत समाजको निर्माणको लागि सङ्घर्षमा उत्रनु जरुरी छ। यो केवल सरकारको पहाडमारा नीति, गोर्खामारा नीतिमाथि असहमति प्रकट गर्ने बौद्धिकतापूर्वक एउटा कार्यक्रम हो। हुन त अहिले यति गर्ने पनि पहाडमा गणतन्त्र छैन, तपाईँहरूले देख्नुहुन्छ। अलिकति आवाज उठायो, आन्दोलन गरेर केही पनि हुँदैन, पहाड शान्ति हुनुपर्छ भन्छ। हुनुपर्छ, पहाडमा शान्ति हुनुपर्छ, तर शान्ति हुने माहौल पनि हुनुपर्यो। तर हेर्नुहोस्, चारैतिर पहाड अशान्त छ, हरेक क्षेत्रमा मानिसहरू अशान्त छन्, हरेक ठाउँबाट मानिसहरूले असहमति प्रकट गरिरहेका छन्, प्रतिवाद गरिरहेका छन्, सङ्घर्षको लागि सडक उत्रिरहेका छन्। किन? पहाड शान्ति हुनु हो भने त यो जम्मै नहुनुपर्ने हो। यसको मतलब मुखले भनेको जस्तो पहाड छैन। यसकारणले पनि बोल्नेहरूको निम्ति पहाडमा गणतन्त्र छैन। म आफ्नै मेरै उदाहरण लिनुहुन्छ भने पनि अहिले मेरो टाउकोमा 17वटा केस भइसक्यो। गणतन्त्र हुनु भने यस्तो हुँदैन थियो। तर अब गणतन्त्र छैन भनेर चुपचाप बस्न पनि मिलेन। त्यसैले आन्दोलन बिथोल्ने कोसिस पनि होला। बुझ्नुहोस्, जसले आन्दोलन दबाउँछ उही तपाईँको दुश्मन हो। बुझ्नुहोस्, जसले तपाईँको सङ्घर्ष बिथोल्ने कोसिस गर्छ उही माटोको दुश्मन हो, उही श्रमिकको दुश्मन हो, उही हो पहाडको दुश्मन पनि। मार्गरेट्स होपमा श्रमिक आन्दोलनको इतिहास छ। 1955 सालमा यहाँ सङ्घर्ष भएको थियो। हकको निम्ति मार्गरेट्स होपको माटोमा हाम्रो पुर्खाले शहादत प्राप्त गरेका छन्। मार्गरेट्स होप श्रमिक अधिकारको लागि लड्ने एउटा पुण्यभूमि पनि हो। यस्तो ऐतिहासिक पुण्यभूमिबाट 8 मार्चदेखि हक अधिकारको निम्ति लड्न ज्ञानले तपाईँहरू सबैलाई आह्वान गरेको छ। यो आह्वानलाई तपाईँको आफ्नै आह्वान मानेर बुझेर आइदिनु होला। हामी स्वाभिमानी गोर्खा हौँ भनेर रमिता हेर्ने, कमेन्ट कमेन्ट खेल्ने यो दुनियाँबाट निस्केर अब साथ साथमा हात दिएर अघि बढ्नेछौँ। यदि हामी स्वाभिमानी गोर्खा हौँ भने हामी यसरी बढ्नेछौँ, साथमा साथ दिएर अघि बढ्नेछौँ, हातमा हात दिएर अघि बढ्नेछौँ। यदि पहाडदेखि बाहिर तपाईँहरू कोही पनि हुनुहुन्छ, चियाबारी, चियाको भूमि, पहाडमा चलिरहेको यो दमन विरुद्ध लड्न पनि चाहनुहुन्छ, तर तपाईँ बाहिर हुनुहुन्छ भने यो नसम्झनुहोस् कि मैले साथ दिन पाइनँ यो सङ्घर्षलाई। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट आन्दोलन ग्लोबल बनाउनुहोस्, त्यहाँबाट आफ्नो प्रतिभा दर्ता गर्नुहोस्। यसो पनि गर्नु सक्नु भएन भने सङ्घर्ष गरिरहेकाहरूलाई आर्थिक सहयोग पनि गर्नुहोस्। तपाईँको हिस्साको सहयोग हुनेछ त्यो, किनभने विचार सम्प्रेषणका लागि जे जति पनि संसाधनहरू चाहिन्छ त्यसमा खर्च हुन्छ नै। तपाईँहरूले त्यही खर्च बेहोरिदिनु भयो भने पनि आन्दोलनले एउटा व्यापकता पाउने खुड्किलो पाउँछ, बाटो पाउँछ, निकास पाउँछ। तपाईँहरूलाई बताउँछु, ज्ञानले हरेक कुरामा स्पष्टवादिता, जे पनि कुरा गर्छ नलुकाइकन स्पष्टसँगले सबैले बुझ्ने गरी राख्छ, पारदर्शिता हिसाबले राख्छ, सैद्धान्तिक हिसाबले राख्नेछ। यति हुँदाहुँदै पनि यदि तपाईँहरू कसै को मनमा ज्ञानलाई सोध्नुपर्ने कुनै प्रश्न उठिगए, ज्ञानलाई गर्नुपर्ने केही आलोचना आइगए, खुलेर गर्नुहोला, दिल खोलेर, किनभने आलोचना प्रश्नहरूले नै परिमार्जन गर्दै लान्छ। आजलाई म यति नै कुरा गर्छु। म यही आह्वानको निम्ति नै यहाँ आएको हुँ, किनभने यो जुन हामीले आह्वान अभियानको घोषणा गरेका छौँ, सङ्घर्षको जुन चाहिँ घोषणा गरेका छौँ, यो घोषणा गरेदेखि धेरैवटा गतिविधि चलिरहेको छ। सायद अनेकौँ यस अभियानलाई रोक्न, सङ्घर्षलाई रोक्नको निम्ति विभिन्न किसिमको षड्यन्त्रहरू रचिएको हुनसक्छ। मैदानमा मासु भात पाइँदैन, खुसी मात्रै पाइँदैन, लडाइँमा जे पनि हुनसक्छ। सङ्घर्षको लागि मानसिक रूपमा सबै सबै तयार हुनुहोला, तयार भएर आउनुहोला। जय गोर्खा, जय युवा, जय ज्ञान।